यो सिङ्गापुरद्वारा निर्मित गुम्बा। 3 दिने तालिम सकिए पश्चात सम्पूर्ण रिटर्नी साथीहरू रोल्पा र नवलपरासीका गरेर हामी लुम्बिनी भ्रमण हिँडेका छौँ। यति बेला लुम्बिनीमा प्रवेश गरिसकेका छौँ। अहिले हामी सिङ्गापुरको गुम्बा हेरिसकेपछि अहिले अगाडि लाग्दैछौँ। हेरौँ अगाडि के के छ अझै हेर्ने लायक। साथीहरूलाई कस्तो लाग्दैछ? 3 दिने भूमिगत भइसकेपछि होइन, गुम्बा एउटा उसभित्र होइन, कोठाभित्र बस्दाखेरिको बोर अहिले चाहिँ नि साथीहरूले घुम्न पाउँदा खुसीको अनुभव गरेको देखिन्छ यति बेला। क्रमशः तपाईँहरूलाई म जोड्दै जानेछु। यतिखेर हामी लुम्बिनी प्रवेश गरिसकेको अवस्था छ। सबै साथी एकैचोटि एउटै गाडीमा आउन असमर्थ भएको कारण हामीले लगभग 4-5वटा अटो गरेछौँ।
फेसबुक लाइभ हालौँ न बरु।
अहिले हामी यहाँ दुईवटा अटोको होइन, तिनवटा अटोको साथमा छौँ भने ज्ञानेश्वर सरहरू, सुनिता म्याडमहरू अर्को अटोमा अहिले अर्को गेटबाट आउनुभएको हुँदा छुट्नु भएको छ। क्रमशः हामीले जोड्नेछौँ। साथीहरू कस्तो लाग्दैछ?
राम्रो छ, राम्रो छ।
थाइल्यान्ड सरकारले बनाएको गुम्बा हेरिरहेका छौँ, अवलोकन गर्ने क्रममा छौँ। तपाईँहरू पनि लुम्बिनीको नजिक हुनुहुन्छ। पवित्र एउटा गौतम बुद्धको जन्मस्थल,
त्यो पनि बनाउँदै थियो, यो थियो होइन, त्यो त ठिक हो। यो त्यो त बनाउँदै थियो, यो भर्खर बनाएको यो होला, यसलाई भर्खर बनाइदियो गेट।
एकदम रमणीय ठाउँ छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। एउटा नोटिस राखेको छ, माघ 30 गतेसम्म भित्र जान एउटा मनाइ छ भनेर बोर्ड नोटिस राखेको छ। त्यही भएर हामी भित्र जान सकेनौँ। तपाईँलाई यहीँबाट बाहिरबाट देखाउने कोसिस गर्छु। एकदम सुन्दर रमणीय ठाउँ। योगा गर्नको लागि निश्चित समयमा निश्चित मान्छेहरूको लागि मात्रै खुल्छ यो। अहिले आम पब्लिकको लागि यो बन्द छ। अब हामी जाँदैछौँ नेपाल सरकारले निर्माण गरेको गुम्बातिर। यो सेतो गुम्बा जो देख्दै हुनुहुन्छ यो नेपाल सरकारले बनाएको हो।
पैसा हैन,
कमलको फुल।
पैसा हैन यार।
यति बेला छुट्टिएका साथीहरू पनि आइसक्नु भएको छ। एउटा अर्को अटोबाट अर्को गेटबाट प्रवेश गर्दै हुनुहुन्थ्यो। म्याडम कस्तो लाग्दैछ तपाईँलाई 3 दिनको तालिम कोठाभित्रै सीमित हुँदा होइन?
रमाइलो लाग्यो। हामीलाई त्यहाँ इन्ट्री नै हुन दिएन, पहिला यतातिर इन्ट्री गरिसकेको रहेछ, यतातिर दिँदै दिएन क्या, त्यही भएर यस्तरी घुमेर आएको हामी।
हामी पहिला नेपाली भएर नेपालको, हामी पहिला नेपाली भएर नेपाली मन्दिरलाई पहिला प्राथमिकतामा राखेर सुरु गरेर आइयो।
तपाईँ सही कुरा हो। हामीले त नेपालका मन्दिरहरू देखिसकेका छौँ, त्यही भएर थाइल्यान्डले त्यसपछि सिङ्गापुरले कस्तो बनाएको छ भनेर पहिला उताबाट प्रवेश गऱ्यौँ।
हस्, धन्यवाद, ल धन्यवाद।
अनि म्याडमलाई कस्तो लाग्दैछ?
मलाई एकदम रमाइलो लागिरहेको छ। 17 चोटि आएँ अहिलेसम्म।
गनेर पनि राख्नुभयो रहेछ। नेपाल सरकारले निर्माण गरेको गुम्बा। ओहो साथीहरू कता जाँदैछौँ?
हामी अहिले त्यो चाइना मन्दिरको जाँदैछौँ चाइनामा।
अनि बिचमा कोरोनाले गर्दा पुरै लुम्बिनीका भित्र छिर्न पनि दिएको थिएन होइन? त्यो बेलामा कस्तो लाग्थ्यो तपाईँहरूलाई पर्यटकहरू नआउँदा?
हजुर हजुर। त्यो आएन पर्यटक के, कुनै मान्छे के अरे 7 महिना मान्छेले आएको छैन के, एकदम बन्द थियो, मान्छे छिर्न दिएन त्यो लुम्बिनीमा त।
त्यो डराउन पनि त पर्यो, किनभने मेन त देश विदेशबाट आउँछन् यहाँ भक्तजनहरू होइन, बुद्ध धर्ममा आस्था राख्ने।
डराउनु पर्यो अनि। हजुर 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 हजुर।
अब कोरोना आउँछ कि भन्ने डरले पनि त होला।
त्यहीको कारण डराएको मान्छे त्यही के अरे सिक्युरिटी गार्ड, सशस्त्र बल, ट्राफिक अनि सबैजना यहाँ गेट गेटमा बसेर त्यही मान्छे नछिर्न दियो के गेटमा।
अनि अहिले पनि लगभग सबै मन्दिरहरू बन्द भएको देखिन्छ नि, किन होला?
होइन, त्यो अहिले 3वटा जम्मा बन्द छ त्यो। अनि जर्मनको पूजा चलिरहेछ, चाहिँ कोरिया अनि के अरे चाइनाको बन्द भएछ। त्यो कोरोनाको बेलामा बन्द भयो।
अनि तपाईँहरू यस्तो अटो चलाएर उ गर्नुहुन्छ होइन, लुम्बिनी बन्द हुँदा त तपाईँहरूलाई पनि त रोजगारीमा यसो होइन प्रभाव पर्छ होला नि,
हजुर। त्यो त गाह्रै धेरै, हामीलाई त गाह्रै पर्यो सर। 7-8 महिना त एकदमै गाह्रो भयो, मान्छे नआएको, के अरे विदेशीहरू नआएको, अनि गेस्ट नआएको, हाम्रो नेपाली पनि नआएको, गाह्रै पर्यो सर त।
गाह्रै भयो। अब यही लुम्बिनीलाई फोकस गरेर यहीँ भैरवमा भएको एयरपोर्टलाई पनि विस्तार गर्दैछ होइन, इन्टरनेसनल एयरपोर्ट बन्दैछ।
गरिरहेछ सर।
त्यो चालु भयो भने त अझ व्यापार बढ्ला होइन, यहाँ रोनक थपिएला, के लाग्छ तपाईँलाई?
बढ्छ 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 सर।
अब हामी कहाँ कहाँ घुम्छौँ तपाईँले सरसर्ती बताइदिनु न।
अहिले हामी के अरे यो चाइना, यो लेफ्टको चाइना, यो चाहिँ लेफ्टको चाइना, राइटको यो चाहिँ कोरियाको। अहिलेसम्म त्यो खुल्लेको छैन, यो बन्द बन्द बाहिरबाट हेर्नुहोस्, त्यो कोरोनाको समयमा बन्द भएको, अहिलेसम्म मान्छे आएन त्यसको मेन।
बन्द छ, बाहिरबाटै हेर्नुपर्ने। ल ठिकै छ। यसको ए अब यसलाई चाहिँ नि सरसफाइ गरेर राम्रोसँग होइन पूजाआजा गरेर फेरि खोल्ने होला नि।
हजुर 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 हजुर। अब हामी जाँदैछौँ त्यो के अरे काजुकर्मा मनाङमा हामी अहिले जाँदैछौँ त्यहाँ।
हजुर
त्यो हेऱ्यो भने फेरि त्यो मेन मन्दिरमा जाने, मायादेवी मन्दिर जुन ठाउँमा भगवान् बुद्धले जन्म भएको त्यहाँ हामी जाँदैछौँ।
हजुर हजुर।
त्यसपछि हेरेर
यहाँ आउने पर्यटकहरू त लगभग तपाईँलाई कुन कुन देशबाट आएको जस्तो लाग्छ? चिन्नुहुन्छ मान्छे देखेर यो देशको हो, केही भाषाहरू जान्नुहुन्छ उहाँ तिनीहरूको?
आउँछ चाइना। त्यो के अरे त्यतिमा के अरे पन्जाबी अनि बङ्गाली, त्यो बङ्गलादेशको अनि भाषा मलाई थाहा छ, नेपाली थाहा छ, अलिअलि इङ्ग्लिस पनि थाहा छ।
ए इङ्ग्लिस थाहा भएपछि लगभग पर्यटकहरूलाई आफ्नै रिक्सामा राखेर घुमाउन सजिलै भएको छ तपाईँलाई।
सजिलो हुन्छ, गाइडिङ पनि हामी गरिदिन्छौँ अनि त्यो सजिलो हुन्छ कि गाइड उहाँलाई लाग्दैन, फेरि त पैसा पनि तिर्न पर्दैन।
हजुर। भन्नाले अटो रिक्साको पैसा दिएपछि गाइडको आफ्नो देशको सानो तपाईँहरूले त्यतिकै नै बताइदिनुहुन्छ।
त्यही हो सर, सर सर त्यही हो।
अनि इन्डियाले पनि बेला बेलामा गौतम बुद्ध हाम्रो देशमा जन्मेको भन्छ होइन, तपाईँहरूलाई के लाग्छ यो?
मान्छे आउँछ। होइन त्यो त होइन, त्यो त ढाँटेको हाम्रै जग्गा, यो लुम्बिनीको भित्र हाम्रो जग्गा, हाम्रो घडेरी यहीँ थियो पहिला, हाम्रो के अरे बाजे यहीँ बस्न थियो पहिला हाम्रो बुवाले, अनि उहाँले ढाँट्नु भएछ।
हजुर।
अनि जन्म भएको भगवान् बुद्धको त त्यही लुम्बिनीमा भएछ, त्यो त्यतिकै ढाँटेर इन्डियाले त्यस्तै फकाइरहेछ।
हजुर।
हामी नेपालीले पुरा वर्ल्डलाई त हामीलाई सबै थाहा छ, हामी यहीँको बासोबासी हो, हाम्रो जग्गै हो यो लुम्बिनीको भित्र जति छन् हामीलाई सबै थाहा छ त के के छ त।
अनि भन्नाले तपाईँ यहाँको स्थानीयवासी भएर पनि देश विदेशमा जमानादेखि मान्छेहरू होइन यहाँ पर्यटकहरू आएको हिसाबले पनि धर्ममा आस्था राखेको हिसाबले नि।
हजुर हजुर आइरहेछ त।
अनि यो मन्दिर के भन्नुभयो? यो मन्दिर
यो काजु कर्म नेपालको, काजु कर्म राम्रै छ।
नेपालले बनाएको, यो पनि अहिले कोरोनाले गर्दा बन्दै छ, खुल्ला छ,
होइन यो खुल्ला छ सर, 5 बजे बन्द हुन्छ।
बन्द हुन्छ। तपाईँले जानेको हामीलाई गाइड गर्नुपर्ने कुराहरू बताउनु होला है।
त्यही हो सर, म त गाइड गरेर जान्छु कि।
पहिला त मायादेवीको मन्दिरतिरबाट पूर्व साइडबाट पस्न दिन्थ्यो, अहिले नदिनुको कारण के होला?
त्यही अब के अरे धुलो सुलो गयो भने एक्सिडेन्ट पनि हुन्छ, मान्छे धेरै भएको।
ए त्यो त बाटो बन्दै थियो र बिस्तार।
बाटो त्यो 5 नम्बर अहिले बन्द गरेछ।
ए
लेफ्टको मनाङ। यहाँ पनि त हेर्नै पाउँदैन ट्याक्सीमा आयो भने त, त्यो त बाहिर बाहिर लिएर जान्थ्यो। होइन यो काजु कर्मको होइन, पढाइ पनि यहाँको यो सर हेर्नु बाहिरबाट अहिले ढोको पनि बन्द गर्न।
बन्द भइसक्यो।
केही भन्नुहुन्छ धर्मको बारेमा? उहाँहरूले पढ्दै हुनुहुन्छ बौद्ध धर्मको। यो किताबलाई के भन्छ? नहाँस्नु न, किताब पल्टाउनु न, पन्ना पल्टाइदिनु न। पढ्नु नि, यो शब्दहरू पढिदिनु न, जान्नुहुन्छ नि, पढ्नु न, पढ्नु न, पढ्नु न। जान्नुहुन्छ भने धर्मको बारेमा त्यो बताइदिनु।
ओ थप्को दोसक्यो रहेछ रोसक्यो पढ्न राम्रो।
पढ न, पढ न। यो लिपिलाई के भन्छ? जस्तो यो हामीले एबिसिडी भयो भने इङ्ग्लिस भन्छ होइन, क भयो भने नेपाली भन्छ होइन, यो लिपिलाई के भन्छ?
हजुर, टिप्टेन टिप्टेन टिप्टेन
अनि यसको कखरा भएको केही किताब छ सुरुमा सिक्ने शब्दहरू?
छ। ए यहाँ खै क खै यहाँ क यो क।
यो सबै गौतम बुद्धसँग सम्बन्धित, गौतम बुद्धले कसरी ज्ञान प्राप्त गरे भन्ने बारेमा छ यो किताबहरू। ल पढ्नु, राम्रोसँग पढ्नु। अनि तपाईँले इक्जामहरू दिन पनि पर्ने हो कि खालि ज्ञान यो तपाईँहरू पढेर अलिकति त्यति वर्ष पढेपछि यो सम्मको भइन्छ भन्ने ज्ञान अब आर्जन गर्न मात्रै होला नि होइन? यो मनाङ सेवा केन्द्रबाट निर्माण भएको स्तूपामा हामी प्रवेश गर्दैछौँ। एन्टी लाइट परेछ कि यो शान्तिको शान्ति स्तूप भन्छ नि यसलाई।
यो शान्ति दीप भन्ने आगो जल्ने कहिले निम्दैन।
यो जमानादेखि यसलाई कसरी बालेको छ तल ग्यासहरू
अब हामी सानैदेखि अनि हेर्नुभएछ, अनि त्यत्तिकै खेरदेखि अनि जलिरहेछ। अनि अब के यसमा हो, अनि आगो अब के हो तर थाहा छैन।
केही तलबाट प्रविधिहरू राखेर, तर लगभग कति वर्ष पहिलेदेखि नै यो दियो जलिराखेको शान्तिको प्रतीक भनेर होइन।
हामी सानैदेखि अनि यो हामी त के अरे 35-40 वर्ष आउने, हाम्रो के अरे 45 वर्ष अनि उमेर भयो, त्यसकै अगाडि नै पहिला योदेखि त्यो जलिरहेछ।
तपाईँले त्यो
अब के हो तल अब थाहा छैन, अब उहाँले थाहा होला। अनि यो पानी पऱ्यो भने कहिले निम्दैन, यो निम्दैन।
पानी परे पनि निप्दैन, जत्रो पानी परे पनि होइन।
हो सर,
एउटा शान्तिको प्रतीक शान्तिदीप होइन।
शान्ति दीप। सर अगाडिको चाहिँ बेबी बुद्ध भन्ने उता छ।
यो पनि एकदम प्रचलित।
धेरै थियो, त्यही कारण हामी यता लिएर आउनु भएछ।
Lord Buddha, little Lord Buddha.
किन हो त दुई तिनवटा मन्दिर थियो, यता धेरै छ, त्यही कारण हामी यता लिएर आउनु भएछौँ के।
यो मायादेवी मन्दिरको दृश्य हो। मायादेवीले गौतम बुद्धलाई जन्म दिइसकेपछि यही पोखरीमा गौतम बुद्धलाई स्नान गराएको भन्ने किंवदन्ती छ। एकदम रमणीय स्थल लुम्बिनीको। हामी मायादेवी मन्दिरको पछाडि साइडमा छौँ यतिखेर। अनि राजा अशोकले, भारतका राजा अशोकले पनि त्यति बेला 22-24 राज्यहरू थियो भारतमा पनि, अशोकले पनि गौतम बुद्धको जन्म यहीँ भएको भनेर एउटा स्तम्भ बनाएको छ। यो स्तम्भ त्यहाँ अशोककालीन शब्दहरू लेखेको पनि स्तम्भ देख्न सकिन्छ। स्तम्भमा यतिखेर साँझ परिसकेको छ, घाम अस्ताउने अवस्थामा छ। एकदम रमणीय पोखरी। पछिल्लो समयमा यहाँ कछुवाहरू पनि देखिन्थ्यो भने अहिले हामीले देख्न सकेनौँ यो पोखरीमा।
त्यो अनि पिपलको पेड त्यहाँ के अरे त्यतिखेर अनि भगवान् बुद्धले अनि शीतलमा बस्नु भएको थियो, नुहाएर त्यहाँ बस्नु भएको थियो कि भगवान् बुद्धले पिपलको पेड हो।
अनि भगवान् बुद्धलाई पनि पहिलोचोटि जन्मेपछि यहीँ स्नान गराएको भन्ने,
यही स्नान गराएको यही पोखरी हो, रानी पोखरी हो भन्ने हो।
अनि भित्र जुन देखियो शिला यो मायादेवी मन्दिरभित्र, त्यही शिलामा गौतम बुद्धको जन्म भएको भन्ने।
यो चाहिँ जन्म भएको त्यो बैरिकेड गरेको सिसाले, अनि त्यही भित्र जन्म भएको त्यो अहिले सेफ्टीमा गरिदियो।
हजुर हजुर। त्यहाँ फोटो खिच्न पनि मनाइ छ होइन।
अनि के अरे मिनाइ छ, अनि सात पाइला त्यो लामोवाला छ नि सिमेन्ट जस्तै, त्यही सात पाइला हो, त्यत्तिकै खेर आफू बनाएको छैन सर।
को big square stupa second century भनेर तपाईँले देख्न सक्नुहुन्छ। दोस्रो शताब्दी कि बिसौँ शताब्दी, अहिले त बिसौँ शताब्दी त अहिले पो त। Sorry sorry sorry.
उता पनि पाइन्छ सर, उता पनि
पाइन्छ खिच्न?
पाइन्छ, होइन के हुँदैन,
उहाँहरूले गौतम बुद्धको जन्मस्थल अगाडि बसेर प्रार्थना गरिरहनु भएको छ, धर्मप्रति आस्था ध्यान गरिरहनु भएको छ।
ध्यान गरिरहेछ।
अशोक स्तम्भ, साथमा मायादेवीको मन्दिर, साथमा रोल्पाली साथीहरू।
है साथीहरू, अब मायादेवी अशोक स्तम्भ त्यस्तै गरी पोखरीको अवलोकन गरेपछि हामी अब अर्को एउटा स्तूपातर्फ जाने क्रममा छौँ। स्तूपाको अवलोकन क्रममा छौँ। सहकर्मी साथी रामु भूषाल पनि सँगै हुनुहुन्छ। सरलाई कस्तो लाग्दैछ?
एकदम राम्रो लागिरहेछ रोल्पाका साथीहरूसँगको यो घुमाइ। हामी स्थानीय भएको भएर पनि नयाँ नयाँ कुराहरू आइरहेको छ, देखिएको छ, राम्रो छ।
अनि तपाईँले जानेको बुझेको साथीहरूलाई सम्झाउने के गर्नु भएको छ यहाँको?
एकदम सोधेका साथीहरूलाई यहाँको आफूले जाने बुझेसम्मको कुराहरू बताइएको छ।
जम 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 कता कता कता।
अलि यता यताबाट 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 उहाँले पनि अगाडि
ल है सबलाई पानी है। ल ताली दियो। त्यो व्हाइट स्तूपा देखेको थियो, देखिएन अहिले त यार।
यता हेर्नु न।
अशोक स्तम्भ त ठुलो थियो होइन र सर?
त्यही त। तपाईँ पहिला सानोमा आउनुभएको थियो, ठुलो देख्नुभएको थियो, ठुलो भएर आउनुभयो।
केही हो बनाएको छैन, बनाएको छैन केही।
भिडियो हो, भिडियो गर्दै
यसमा केही बनाएको छैन, हामी यहीँको मान्छे हो, ठिक छ, लोकल यहीँको।
यो लुम्बिनीको चिनो भनेर लैजानको लागि राखेको चाबी झुन्डाउने कि किचेन भन्छ कि के भन्छ, लास्ट 80सम्म दिन्छु भनिरहेको छ नि, यो लिनु होला।
दोकानभरि छन्। ल जाम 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 अब हिँड।
म्याडमले के लिनुभयो?
केही लिगिनँ मैले त।
चुरापोते चाहिँ हेर्नु भएको छ?
के हेरौँ त नि अरू त मैले चुराएको
लुम्बिनी दर्शन गरिसकेपछि मायाको चिनो घर परिवारलाई मालाहरू लैजानको लागि यहाँ एउटा स्टल छ, साथीहरूले सामान किन्दैछन्।
20 रुपियाँ होइन, अब तपाईँले भनिदिनु हो, लिनु 90 रुपियाँ।
क्लियर छ।
ट्र्याक्टर पनि जोतेर भ्याउनु भयो, जहाज पानी जहाज पनि चढाएर भ्याउनु भयो। सुनिता म्याडम त मान्नुपर्छ हो, मान्नुपर्छ। ओहो ओहो
भयो, राम्रो आएन कि
उता लाँदा हुँदैन, झऱ्यो भने अर्को आएको।
भएन,